त्यसै गरी उपस्थित केन्द्रीय समितिका सदस्य कमरेडहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरी हाम्रा विचारहरू, हाम्रा विषयहरू जनताको माझमा पुर्याउनको निम्ति यहाँ उपस्थित हुनुभएका विभिन्न मिडियाहरूमा काम गर्ने मिडियाकर्मी सबै साथीहरूलाई सर्वप्रथम हाम्रो सङ्गठनको केन्द्रीय समिति र मेरो व्यक्तिगत तर्फबाट तपाईहरूलाई यहाँ आउनुभएकोमा विशेष धन्यवाद र अभिवादन व्यक्त गर्न चाहन्छु। पत्रकार मित्रहरू र यहाँ उपस्थित विद्यार्थी साथीहरू, देश अहिले एउटा जटिल मोडमा हिँडिरहेको छ। हाम्रो देश, हाम्रो युवाहरूको, हाम्रो जनताको भविष्य, हाम्रो देशको अस्तित्व नै सङ्कटमा परेको स्थिति छ। हामी विभिन्न ढङ्गबाट हेर्छौँ, हाम्रो देशको राष्ट्रियता, हाम्रो देशमाथिको विदेशीहरूको हस्तक्षेप, हाम्रो देश जसरी विदेशीहरूको क्रीडास्थल बन्दैछ, यो हाम्रो देशको स्वाधीनतामाथि जसरी विदेशीहरूले हस्तक्षेप गर्दैछन्, यसका विरुद्धमा र हाम्रो देशभित्रका तमाम खालका समस्याहरू जो जनताको जनजीवन, दैनिक जनजीवन अझ बढी कष्टकर, अझ बढी दुःखमय बन्दैछ। अहिलेको सरकार जो करिब दुई तिहाई, पुग नपुग दुई तिहाईको, अहिले त बहुमतको भयो, 2 वर्ष अगाडि बनेको यो सरकार जो नयाँ संविधान, बहुमतको दुई तिहाईको सरकार बन्छ र संविधान बनेपछि सबै विषयहरू समाधान हुन्छन्। यहाँ नेपालमा त्यसपछि राम राज्य सुरु हुन्छ भन्ने जो घोषणा गरिएको थियो, जो गलत प्रचार गरिएको थियो, ती विषयहरू एकपछि अर्को गर्दै, एकपछि अर्को गर्दै तिनीहरू ओह्रालोतिर लागे। तिनका बाचा कसमहरू, तिनका घोषणापत्रहरू अहिले कुनै पनि पार्टी कार्यालयहरूमा अथवा कुनै पनि ठाउँमा पढ्न नपाइने स्थिति बनेको छ। अहिलेको सरकार, अहिलेको केपी शर्मा ओलीले नेतृत्व गरेको सरकार दिन प्रतिदिन यसका गतिविधिहरू भ्रष्टहरूलाई संरक्षण गर्ने, राष्ट्रघातीहरूलाई संरक्षण गर्ने यो बिचौलियाहरूको सरकार जस्तो बनेको छ। यसै बिचमा हाम्रो सङ्गठन विगत लामो समयदेखि आफ्नो स्थापनाकालदेखि नै जनतन्त्र, जनजीविका र विद्यार्थीहरूको हक अधिकारको पक्षमा निरन्तर रूपमा सङ्घर्षरत छ। हाम्रो सङ्गठनको इतिहास रगतले लेखिएको छ जनताको पक्षमा। त्यो राणा शासनको विरुद्धमा त्यो बेला भएका विद्यार्थी आन्दोलनको कुरा गर्नुहोस् अथवा पञ्चायतका विरुद्धमा भएका आन्दोलनहरू अथवा त्यो बेलाका राजतन्त्र रहेको स्थितिमा भएका आन्दोलनहरू, जनपक्षीय विद्यार्थी पक्षीय आन्दोलनको कुरा गर्नुहोस्। त्यस कारणले गर्दा अहिले पनि हामी विद्यार्थीहरूको पक्षमा, युवाहरूको पक्षमा, राष्ट्रको पक्षमा आवाज बोकेर, राष्ट्रको विद्यार्थीहरूको आवाज बोकेर हामी मैदानमा छौँ, आन्दोलनमा छौँ, सङ्घर्षमा छौँ। त्यस कारणले यो स्थितिमा सरकारले, अहिलेको सरकारले हाम्रो सङ्गठनमाथि प्रतिबन्ध लगाएको छ। अघोषित रूपमा, घोषित रूपमै पनि हाम्रा थुप्रै साथीहरूलाई केन्द्रीय अध्यक्ष, सङ्गठनका केन्द्रीय अध्यक्षदेखि इकाइका सदस्यहरूसम्म, समर्थक साथीहरूसम्म पनि यो सरकारले गिरफ्तार गर्ने, झुट्टा मुद्दाहरू लगाउने, महिनौसम्म वर्षौसम्म जेलमा सडाउने, अमानवीय यातना दिने खालका गतिविधिहरू गरेको छ। यो सरकारको कदम हेर्दाखेरि राणाहरूको दमन जस्तो अथवा पञ्चायतहरूको पञ्चीहरूले गरेको दमनको झझल्को हामीलाई आइरहेको छ। हाम्रो ठुलो धेरै विषयहरू केही पनि छैन। हामीले भनेका छौँ समान शिक्षा हुनुपर्छ। देशमा दुई खालको शिक्षा व्यवस्था हुनु हुँदैन। पैसा हुनेले पढ्ने एउटा, नहुनेले गरिबहरूले पढ्ने अर्को। यो यस्तो शिक्षा हुनु हुँदैन। हामीले यही संविधानै हेऱ्यौँ भने पनि शिक्षालाई मौलिक हकको रूपमा राखिएको छ। यसलाई माध्यमिक तहमा निःशुल्क भनिएको छ, तर हामी कुनै पनि ठाउँमा गयौँ भने हामी निःशुल्क शिक्षा पाउन सक्दैनौँ, त्यो स्थिति छैन। र यो कहिलेसम्म हामी पाउँछौँ भन्ने कुराको पनि कुनै ग्यारेन्टी छैन। त्यस कारणले यसका विरुद्धमा हैन, पढ्ने विद्यार्थीहरू पढेपछि रोजगारीको ग्यारेन्टी हुनु पर्यो। हाम्रो देशमा पढ्ने विद्यार्थीहरूले जति पढ्दै गयो, मानव साधन स्रोत र प्राकृतिक साधन स्रोतहरूको एकता हुनु पर्यो, त्यसमा मेल हुनु पर्यो र देशको विकास हुनु पर्यो भन्ने हाम्रो कुरा छ। हामी भन्छौँ भ्रष्टाचारको अन्त्य हुनुपर्छ। सरकारमा बसेका मान्छेहरू, उच्च तहमा रहेका मान्छेहरूले अरबौँमा खरबौँमा भ्रष्टाचार जो गरिरहेका छन्, यसको अन्त्य हुनुपर्छ। युवाहरूले यसका विरुद्धमा बोल्नुपर्छ। हामी हेर्छौँ जनजीवन तपाईँ हेऱ्यौँ भने आकाशिएको छ। मूल्य वृद्धि तपाईँ हेर्नुभयो भने मध्यमवर्गीय परिवारहरू, गरिब परिवारहरू बाँच्न नसक्ने स्थिति भएको छ। बेरोजगारीको स्थिति हेर्नुभयो भने हाम्रा युवाहरू दैनिक रूपमा 2000को सङ्ख्यामा विदेश जाने र चार पाँचवटा लासहरू नेपाल आउने स्थिति बनेको छ। तर सरकारको स्थिति उनीहरूको कुरा सुन्दाखेरि यहाँ राम राज्य भएको छ अथवा यहाँ समृद्धि नै समृद्धि छ, तर हामी वास्तविकतामा गयौँ भने हाम्रो देश अझै बढी परनिर्भर, अझै बढी कङ्गाली, गरिबी, असमानताको दिशातिर गइरहेको छ। त्यस कारणले यसका विरुद्धमा हाम्रो सङ्गठनको आन्दोलन हो। हामीले शान्तिपूर्ण रूपमा आन्दोलनहरू गरिरहेका छौँ, तर हाम्रो सङ्गठनमाथि प्रतिबन्ध लगाएर हाम्रा नेता कार्यकर्तालाई जेलमा कोच्ने, झुट्टा मुद्दाहरू लगाउने जो सरकारले गतिविधि गरेको छ, यसलाई रोक्नको निम्ति हामी विशेष आग्रह गर्न चाहन्छौँ। यस पत्रकार सम्मेलन मार्फत हामी सरकारलाई आह्वान गर्न चाहन्छौँ कि सरकारले बुझ्नुपर्दछ कि युवाहरूको आवाजलाई, देशको जनताको आवाजलाई बुटले, बन्दुकले, बन्दुकको नोकले र बुटले दमन गरेर जेल नेलमा कैद गर्न सकिँदैन। त्यस कारणले उनीहरूले बुझ्नुपर्छ कि हामीले हाम्रो व्यक्तिगत कुनै मागहरू पनि राखेका छैनौँ अथवा हाम्रो छुट्टै अरू केही इन्टेन्सन पनि छैन। हामीले भनेका छौँ युवाहरूलाई रोजगारी दिनुपर्छ, समान शिक्षा हुनुपर्छ, वैज्ञानिक शिक्षा लागू हुनुपर्छ। यहाँ सरकारले हाम्रो देशको युवाहरूलाई यही रोजगारी दिने वातावरणको सिर्जना गर्नुपर्छ, बेरोजगारीको अन्त्य गर्नुपर्छ। त्यस कारणले यी विषयहरू राख्दा जो सरकारले हामीमाथि दमन गरेको छ यसका विरुद्धमा हामीले यो पत्रकार सम्मेलन आयोजना गरेका छौँ र हाम्रो सङ्गठनमाथि लगाइएको प्रतिबन्ध तत्काल खारेज गरी यसलाई अन्त्य गरी सङ्गठनलाई शान्तिपूर्ण ढङ्गले सोबियु जो निर्वाचन आउँदैछ, त्रिभुवन विश्वविद्यालयले जो निर्वाचन घोषणा गरेको छ त्यो निर्वाचनमा हाम्रो सङ्गठनलाई शान्तिपूर्ण रूपमा प्रतिस्पर्धा गर्न दिने वातावरण बनाउनको निम्ति पनि हामी यहाँ आह्वान गर्न चाहन्छौँ र सरकारलाई देशैभरि हाम्रो सङ्गठनका जति पनि साथीहरू हुनुहुन्छ, सयौँ साथीहरू जो हुनुहुन्छ जेलमा हिरासतमा जो अहिले बसिरहनु भएको छ, जबरजस्ती कोचिएको छ, उहाँहरूलाई तुरुन्तै बिना शर्त रिहाईको हामी यहाँ माग पनि गर्दछौँ। त्यस कारणले हामी आज यो पत्रकार सम्मेलन मार्फत एउटा प्रेस वक्तव्य हामी यहाँ म वाचन गरेर सुनाउँछु। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी केन्द्रीय समिति प्रेस विज्ञप्ति 2076 फागुन 15। हाम्रो महान तथा गौरवशाली सङ्गठन अनेरास्ववियू क्रान्तिकारी आफ्नो स्थापना कालदेखि नै जनतन्त्र, जनजीविका, राष्ट्रियता एवं शैक्षिक प्रणालीमा परिवर्तनको पक्षमा निरन्तर रूपमा जीवन मरणको सङ्घर्षमा रहेको विषय सर्वविदितै छ। नेपालको राजनीतिक र शैक्षिक इतिहास परिवर्तनका विभिन्न कालखण्ड र मोडहरूमा हाम्रो सङ्गठन निरन्तर रूपमा जनविरोधी र राष्ट्रघाती शासकहरूका दमन, जेलनेल, बुट र बन्दुकको प्रवाह नगरी निरन्तर रूपमा देशमा जनताको वास्तविक अर्थको राज्य व्यवस्था स्थापना गर्न र नेपालको प्राकृतिक साधन स्रोत र मानव संसाधनलाई जोडेर देश र जनताको वास्तविक जीवनमा आमूल परिवर्तन गर्न सक्ने शिक्षा प्रणालीको स्थापनार्थ अनवरत सङ्घर्षरत रहेको छ। गौरवपूर्ण इतिहास बोकेको हाम्रो सङ्गठन अहिले देशमा विद्यमान चलिरहेको शिक्षामा चलिरहेको व्यापारीकरण, निजीकरण र दलालीकरणका विरुद्ध राज्यको व्यवस्थापनमा चल्ने वैज्ञानिक र समान वैज्ञानिक समाजवादी शिक्षा प्रणालीको स्थापनार्थ सङ्घर्षरत रहेको छ। विगत केही समयदेखि हाम्रो सङ्गठनमाथि अहिलेको केपी ओली नेतृत्वको सरकारले प्रतिबन्ध लगाएको छ। देशभरि हाम्रा सङ्गठनका अध्यक्षदेखि इकाइ सदस्य र समर्थकहरूसम्मलाई विभिन्न झुट्टा मुद्दाहरू लगाई गिरफ्तार गर्ने, जेलमा कोच्ने, अमानवीय यातना दिने लगायतका अराजनैतिक र फाँसीवादी कार्यहरू अहिलेको सरकारले गरिरहेको छ। तसर्थ निम्न विषयहरूमा सरकारको ध्यानाकर्षण गराउन यो पत्रकार सम्मेलनको आयोजना गरिएको छ। 1, सरकारले हाम्रो सङ्गठनका अध्यक्ष, कोषाध्यक्ष, सचिवालय सदस्यहरू, केन्द्रीय सदस्यहरू, जिल्ला अध्यक्षहरू र अन्य सदस्यहरूलाई गैरन्यायिक गिरफ्तार गरी हिरासतमा दिएको चरम यातना, झुट्टा मुद्दा र सरकारको दमनको हाम्रो सङ्गठन घोर भर्त्सना गर्दछ। हामी जेल हिरासतमा भएका सबै साथीहरूलाई तत्काल बिना शर्त रिहाईको जोरदार माग गर्दछौँ। अध्यक्ष, कोषाध्यक्ष, सचिवालय सदस्य, केन्द्रीय सदस्य, जिल्ला अध्यक्ष लगायतका कमरेडहरूको रिहाईको निम्ति पहल गर्ने विद्यार्थीहरू, नागरिक समाज, बार एसोसिएसन, कानुन व्यवसायीहरू, विभिन्न राजनीतिक व्यक्तित्वहरू, मानवाधिकारवादीहरू, सुरक्षाकर्मीहरू लगायत सबैलाई हाम्रो सङ्गठन धन्यवाद ज्ञापन गर्दछ। 2, हाम्रो सङ्गठनमाथि लगाइएको प्रतिबन्ध तत्काल अन्त्य गरियोस्। देशैभरि हिरासत र जेलमा भएका हाम्रो सङ्गठनका नेता कार्यकर्ताहरूलाई बिना शर्त तत्काल रिहाई गरियोस्। जेल र हिरासतमा अमानवीय यातना दिने कार्य तत्काल बन्द गरी आफ्ना विचारहरू राख्ने, भेला सम्मेलन गर्न पाउने आधारभूत अधिकारहरूको रक्षा गरियोस्। राजनैतिक आस्थाकै आधारमा गिरफ्तार गर्ने, चरम यातना दिने, झुट्टा मुद्दाहरू लगाउने कार्यको तत्काल अन्त्य गरियोस्। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको सोबियुको निर्वाचनमा हाम्रो सङ्गठनलाई भाग लिने वातावरणको सिर्जना गरियोस्, जसको लागि हाम्रो सङ्गठनमाथिको प्रतिबन्ध तत्काल अन्त्य गरियोस् र शान्तिपूर्ण रूपमा सोबियु निर्वाचनमा देशव्यापी रूपमा भाग लिने वातावरणको सिर्जना गरियोस्। 4, हाम्रो सङ्गठनमाथि विगत केही समयदेखि चन्दा सङ्कलन गरेको भन्ने भ्रामक र षड्यन्त्रमूलक समाचारहरूप्रति हाम्रो सङ्गठनको गम्भीर ध्यानाकर्षण भएको छ। हाम्रो सङ्गठन यी समाचार र भ्रमहरूको खारेजी र खण्डन गर्दछ। हाम्रो सङ्गठनको कोही कसैसँग चन्दा लिने नीति नभएको पनि यही विज्ञप्ति र पत्रकार सम्मेलन मार्फत हामी स्पष्ट पार्न चाहन्छौँ। 5, नेपाल बार र केही शैक्षिक सरोकारवाला पक्षहरूले शैक्षिक हडतालप्रति हाम्रो सङ्गठनले आयोजना गरेको शैक्षिक हडतालप्रति व्यक्त गरेको विचारप्रति हाम्रो सङ्गठनको ध्यानाकर्षण भएको छ। उहाँहरूको सुझाव र सल्लाहहरूलाई हाम्रो सङ्गठनले सकारात्मक रूपमा लिँदै हडताल हाम्रो बाध्यकारी अवस्था रहेको समेत स्पष्ट पार्न चाहन्छौँ। क्रान्तिकारी अभिवादनसहित नरेन्द्र विश्वकर्मा कोषाध्यक्ष, चिरञ्जीवी ढकाल अध्यक्ष। धन्यवाद। पत्रकार साथीहरू र उपस्थित सबै विद्यार्थी साथीहरू, मैले हाम्रो सङ्गठनको केन्द्रीय समितिको तर्फबाट हामीले प्रकाशित गरेको वक्तव्य मैले यहाँ पढेर सुनाएँ र यी मागहरूलाई, हाम्रा यी विषयहरूलाई सरकारले तत्कालै सम्बोधन गरोस् र हामी माथिको प्रतिबन्ध तत्कालै खारेज गरोस्। केही दिन अगाडि जनयुद्ध दिवस, महान जनयुद्धको 25औं वार्षिक उत्सव मनाइरहेको अवस्थामा हाम्रो सङ्गठनका अध्यक्ष कमरेडलाई गिरफ्तार गरियो। बिना कारण शान्तिपूर्ण ढङ्गले कार्यक्रम स्थलमा रहेको अवस्थामा उहाँलाई लिएर 13 दिन हिरासतमा राखेर झुट्टा मुद्दाहरू चलाइयो। त्यसको 5 दिनपछि मलाई बानेश्वरमा शान्तिपूर्ण ढङ्गले सङ्गठनको काममा रहेको अवस्थामा गिरफ्तार गरियो र बिहान 11 बजे गिरफ्तार गरेको राति 1 बजेसम्म शारीरिक रूपमा यातनाहरू दियो, कुटपिटहरू गरियो, गालीगलोचहरू गरियो, इलेक्ट्रिक सकहरूको प्रयोग गरियो, अमानवीय ढङ्गले थुप्रै ठाउँहरूमा घुमाउने, थुप्रै कोठाहरूमा घुमाउने खालका गतिविधिहरू यो राज्यले, यो सरकारले, प्रहरी प्रशासनले गर्यो। हामी लगायत थुप्रै हाम्रा सङ्गठनका अन्य सचिवालयका, केन्द्रीय समितिका, जिल्लाका इकाइका समर्थकसम्म कमरेडहरूलाई, साथीहरूलाई, विद्यार्थीहरूलाई यो खालका देशव्यापी रूपमा दमन यातनाका घटनाहरू अगाडि बढिरहेका छन्। त्यस कारणले हामी यहाँबाट के आह्वान गर्न चाहन्छौँ भन्दा हाम्रो आवाजलाई, विद्यार्थीहरूको, युवाहरूको, जनताको आवाजलाई जेल नेल बन्दुकको नोकले घोच्ने कुरा, रोक्ने कुरा, जेलको छिडीभित्र कैद गर्ने कुरा कल्पना यो सरकारले गर्नु हुँदैन। त्यो भनेको यो सरकारको पतनको बाटो हुन्छ। यो सरकार त्यहाँबाट सफल हुने कुरा देखिँदैन। त्यस कारणले हामीले भनेका मागहरू, विद्यार्थीका आवाजहरू, हाम्रा विषयहरूलाई सम्बोधन गरोस् र हामीलाई शान्तिपूर्ण ढङ्गले राजनीति गर्न पाउने, शान्तिपूर्ण ढङ्गले आफ्ना विषयहरू राख्न पाउने, शान्तिपूर्ण ढङ्गले भेला सम्मेलनहरू आयोजना गर्न पाउने, सङ्गठित हुन पाउने अधिकारको रक्षा गरोस् भन्ने विषयहरू म यहाँ राख्न चाहन्छु। र हामी हिरासतमा अथवा प्रहरीको नियन्त्रणमा हुँदा, प्रशासनको नियन्त्रणमा हुँदा थुप्रै मानवाधिकारवादीहरूले, कानुन व्यवसायीहरूले, थुप्रै सुरक्षाकर्मीहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। हामी ती सुरक्षाकर्मीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र केही त्यस्ता सुरक्षाकर्मीहरू पनि छन् जो देशलाई युद्धमा धकेल्न चाहन्छन्, जो शान्तिपूर्ण ढङ्गले हाम्रो पार्टीलाई, हाम्रो सङ्गठनलाई बाहिर आउन दिन चाहँदैनन्। त्यस कारणले त्यो खालका युद्धमा धकेल्ने, विद्यार्थीहरूलाई प्रतिबन्ध लाउने, अमानवीय यातना दिने खालका केही मान्छेहरू मात्रै छन्। तर अधिकांश सुरक्षाकर्मीहरू, नेपाल प्रहरीका थुप्रै सुरक्षाकर्मीहरूले हामीलाई सहयोग गर्नुभएको छ। हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र थप विषयहरू यहाँ हाम्रो सङ्गठनको तर्फबाट हामीले जो विषयहरू राखेका छौँ ती विषयहरूलाई स्पष्टताको निम्ति म यो मञ्चमा हाम्रो सङ्गठनका केन्द्रीय अध्यक्ष कमरेड चिरञ्जीवी ढकाललाई निम्त्याउँछु।
कमरेड नरेन्द्र, हिरासतको बसाइपछि यहाँ पत्रकार सम्मेलनमा उपस्थित हुने सङ्गठनका केन्द्रीय सदस्य सहायता कमरेड प्रकाश, आदरणीय पत्रकार साथीहरू र उपस्थित जनसमुदायहरूमा म नेपालका लाखौँ युवा विद्यार्थीहरूको प्यारो सङ्गठन अखिल क्रान्तिकारीको केन्द्रीय समितिको तर्फबाट र केन्द्रीय कार्यालयको तर्फबाट न्यानो क्रान्तिकारी अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। आज हामीले फागुन 14 गते पत्रकार सम्मेलनको आयोजना गरेका छौँ केन्द्रीय समितिको तर्फबाट। यो पत्रकार सम्मेलन आयोजना गर्नुको उद्देश्य, कारणको बारेमा यहाँ कार्यक्रमको सञ्चालक एवं सङ्गठनका केन्द्रीय कोषाध्यक्ष कमरेडले विषय राखिसक्नु भएको छ। केन्द्रीय समितिको तर्फबाट तयार भएको प्रेस नोट पनि यहाँ वाचन गरेर सुनाइसक्नु भएको छ। त्यसकारणले पत्रकार साथीहरू अर्को काममा जानुपर्ने बाध्यतालाई पनि मैले बुझेको छु र संक्षिप्तमा मात्रै मैले आफ्ना कुराहरू यहाँ राख्न चाहन्छु। विषयहरू यहाँ पाँचवटा बुँदामा केन्द्रित भएको छ। हामी यो देशका युवा विद्यार्थीहरूको एउटा अग्रदस्ता विद्यार्थी सङ्गठन हो। विद्यार्थीका हामी नेताहरू हौँ र हामीले अहिले सरकारका तर्फबाट जुन प्रकारको व्यवहारहरू भोगिराखेका छौँ, यसो हेर्दाखेरि अघि उद्घोषक कमरेडले भने जस्तो हामी अहिले लोकतान्त्रिक गणतन्त्र अथवा अहिलेको यो चाहिँ प्रजातान्त्रिक व्यवस्था अथवा 21औँ शताब्दीमा छौँ कि त्यसपछि राणाहरूले सञ्चालन गरेको त्यो कालो दिनमा हामी हाम्रा समयहरू बिताइराखेका छौँ। पञ्चायती व्यवस्थालाई समेत माफ गरेर अहिलेको सरकारले आफ्नो रवैयाहरू प्रस्तुत गर्दा हामीलाई कता कता हिजो हामी सानैदेखि केटकेटी अवस्थादेखि सङ्घर्षमा होमिएर युद्धमा लागेर आजको व्यवस्था स्थापना गर्न खटिएका योद्धाहरूलाई फेरि पनि एउटा उत्पीडनमा पार्नुको कारणले कता कता हामीलाई एउटा पीडा पनि हुन्छ र फेरि पनि देश एउटा ठुलो प्रतिगमनतिर जाँदैछ भन्ने कुराको अनुभूति पनि हामीले गरिराखेका छौँ। पत्रकार साथीहरू, हामीलाई लामो कुरा भन्नु केही छैन। हामी सरकारलाई यति मात्र भन्न चाहन्छौँ, अखिल क्रान्तिकारी कुनै बन्दुक बोकेर हिँड्ने, बम बोकेर हिँड्ने त्यो सङ्गठन होइन। हामी कपी र कलम बोकेर विद्यालयहरूमा, विश्वविद्यालयहरूमा नेपालको शिक्षा क्षेत्रमा भएका विकृति र विसङ्गतिको विरुद्धमा शान्तिपूर्ण तरिकाबाट सडकमा आवाज उठाउने युवाहरूको, जुझारु युवाहरूको, इमान्दार युवाहरूको सङ्गठन हो। यसमा कोही पनि भ्रममा नपर्न म अनुरोध गर्न चाहन्छु। र आजसम्म पनि हामीलाई एउटा आरोप लगाइँदैछ, विभिन्न खालका समस्याहरू उल्झनहरूमा पारिँदैछ र हामीले भनेका छौँ नेपालको शिक्षा क्षेत्रमा जेन्युनली कसैले काम गरेको छ भने त्यो अखिल क्रान्तिकारीले गरेको छ। हामीले गरेका छौँ, हामीले बहस सिर्जना गरेका छौँ। तपाईँले सायदै सुन्नुभएको छ अरूले भनेको, हामीले भनिराखेका छौँ नेपालको प्रचुर मात्रामा उपस्थिति रहेको प्राकृतिक साधन र स्रोतलाई हामी हाम्रो शिक्षासँग जोड्न सकेका छैनौँ, मानव संसाधनसँग जोड्न सकेका छैनौँ। नेपालको शिक्षामा भएका सैद्धान्तिक र व्यवहारिक खराबीहरूको विरुद्धमा अथवा त्यसलाई सुल्ट्याउनको लागि हाम्रो विद्यार्थी सङ्गठनले धेरै ठुलो भूमिका निर्वाह गरेको छ, तपाईँहरूलाई थाहा छ। तर सरकारले जुन प्रकारको व्यवहार गरेको छ योबाट हाम्रो विद्यार्थी सङ्गठन आत्तिनेवाला छैन, यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र महान जनयुद्ध दिवस, जो जनयुद्ध आज कतिपय मान्छेहरू सत्तामा छन् तिनलाई जनयुद्धको नाम समेत उच्चारण गर्न गाह्रो परिराखेको छ। हामी सगर्व भन्न चाहन्छौँ जनयुद्ध महान थियो, महान थियो जनयुद्ध। जनयुद्धको शब्दमा, जनयुद्धको व्यवहारमा र जनयुद्धको इतिहासमा कसैले पनि कालो पोत्न मिल्दैन। त्यसकारणले आजको व्यवस्थाका लागि र अझै पनि नेपालको प्रेरणादायी आन्दोलन सञ्चालन गर्नको लागि विगतको महान जनयुद्ध त्यो सधैँभरि प्रेरणादायी बनिरहन्छ र त्यसलाई हामीले सधैँभरि स्वीकार गरि नै रहनुपर्छ। त्यसकारणले म भन्न चाहन्छु, हामीलाई हाम्रा आफ्ना शान्तिपूर्ण गतिविधिहरूमाथि सरकारले प्रतिबन्ध लगाउनु उचित हुँदैन, नलगाओस्, हामी त्यो भन्न चाहन्छौँ। आफूलाई प्रजातन्त्रवादी र आफूलाई चाहिँ नि अहिलेको चाहिँ 21औँ शताब्दीको मानवतासँग, मानवाधिकारसँग जोड्ने सरकारले न्यूनतम यो कुरा बुझोस्, यो पनि म यहाँ राख्न चाहन्छु। र हामीले यहाँ भनेका छौँ साथीहरू कि हाम्रा साथीहरू, विद्यार्थीका साथीहरू देशव्यापी रूपमा गिरफ्तारमा पर्नुभएको छ। हामी भन्न चाहन्छौँ ठिक छ, तपाईँहरूले हामीले त्यस्ता खालका गतिविधिहरू हामी सहभागी भयौँ, हामीले चाहिँ कसैलाई दुःख दियौँ, कसैलाई चाहिँ अन्याय गऱ्यौँ, त्यति बेला तपाईँले बोल्नुहोस्, त्यसमा पनि हामीलाई आपत्ति छैन। तर शान्तिपूर्ण तरिकाबाट विद्यार्थीहरूको आवाज उठाउन नपाउने यो पनि कहीँको नियम हुन्छ, यो पनि कहीँको कानुन हुन्छ। त्यसकारणले हामीले भनेका छौँ प्रहरी साथीहरू अब हामीलाई खोज्न आउनु पर्दैन, हामीलाई फोन गरेर तपाईँहरू बोलाउनुहोस्, हामी आउँछौँ। हामीले भनेका छौँ, हामीले चाहिँ नि सबैलाई भनेका छौँ, हामी कहीँ लुकेका छैनौँ, हामी माथिको प्रतिबन्धको पनि हामीलाई कुनै वास्ता छैन। यद्यपि घोषित रूपमा उहाँहरूले अखिल क्रान्तिकारीले प्रतिबन्ध त उहाँहरूले भन्नुभएको छैन, त्यो उहाँहरूको व्यवहारको कुरा हो। हामीलाई बोलाउनुहोस् प्रहरी चौकीमा, हामी आउँछौँ, मलाई बोलाउनुहोस् म आउँछु, आज बोलाउनुहोस्, बेलुका बोलाउनुहोस्, साँझ बोलाउनुहोस्, जति बेला बोलाउनुहोस् आउनुहोस्, किनभने हामीले अपराध गरेका छैनौँ। अखिल क्रान्तिकारी अपराधीहरूको सङ्गठन होइन, यो विद्यार्थीहरूको सङ्गठन हो। यसले शिक्षाको कुरा गर्छ, नेपालमा भएको शैक्षिक विकृति र विसङ्गतिको चाहिँ नि विरुद्धमा आवाज उठाउने यो एउटा युवाहरूको अग्रदस्ता हो। त्यसकारणले यहाँ आत्मग्लानि गर्नुपर्ने, हिंसाबोध गर्नुपर्ने, भागेर हिँड्नुपर्ने, लुकेर हिँड्नुपर्ने कुनै पनि कारण छैन। हामी लुक्दैनौँ। हामीले प्रहरीका सिनियर अफिसरहरूलाई हामीले भनेका छौँ, तपाईँहरू जति बेला बोलाउनुहोस् हामी आउन तयार छौँ। हामीले गरेको कामको खुल्लम खुल्ला जिम्मेवारी लिन हामी तयार छौँ। त्यसकारणले हामी अनुरोध गर्न चाहन्छौँ कि सबैलाई, सरकारलाई हामी भन्न चाहन्छौँ, प्रहरी साथीहरूलाई हामी भन्न चाहन्छौँ, हामी यो देशको शैक्षिक क्षेत्रमा देखा परेका विभिन्न विकृति र विसङ्गतिका विरुद्ध सङ्घर्ष गर्ने शक्ति हो। त्यसकारणले हामीलाई त्यो अनुसारको व्यवहार गरियोस्, हाम्रो माग रहन्छ। त्यसकारणले हाम्रा शान्तिपूर्ण आवाजहरूलाई दबाउने चेष्टा सरकारले नगरोस्।
सरकार जिम्मेवार भएर प्रस्तुत होस् भन्ने हाम्रो कुरा छ। बाँकी तपाईहरुले दिनुभएका सुझावहरू, जति सुझावहरू छन् त्यो सुझावहरूलाई हामीले सकारात्मक रूपमा पनि लिएका छौँ। सबै तपाईहरुले दिएका सुझावहरूलाई नेगेटिभ रूपमा हेर्नुपर्छ भन्ने कुरा पनि छैन। ठिक छ, हामीले करेक्सन गर्नुपर्ने, हामीले मनन गर्नुपर्ने कुराहरूमा हामी कति पनि कन्जुसाइ गर्दैनौँ, किनभने नेपालको जिम्मेवार विद्यार्थी सङ्गठनहरूले त्यो कुरालाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ। अर्को कुरा, हाम्रो रिहाईको लागि र अझै पनि कारागारभित्र हिरासतभित्र रहेका विद्यार्थीका नेताहरूलाई रिहाई गर्ने क्रममा पहल गर्नुहुने राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष सदस्यज्यूहरू, त्यहाँका कर्मचारी साथीहरू, नेपाल बार एसोसिएसनका चाहिँ अध्यक्ष पदाधिकारी र अरू अन्य सदस्यहरू, शिक्षाविदहरू, अभिभावकज्यूहरू, विद्यार्थीहरू, सुरक्षाकर्मी, पत्रकार, तपाईँ सबै साथीहरूलाई हामी विशेष यो पत्रकार सम्मेलनमा तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। यो कुरा म यहाँ स्पष्ट पार्न चाहन्छु। र अर्को कुरा छ, यहाँ हाम्रो सङ्गठनमाथि एउटा हामीले पटक पटक भन्दै आएको विषय, हामीमाथि चन्दा आतङ्क मचायो, पैसा उठायो भन्ने आरोप पनि लगाउने गरिन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, अघि पनि उद्घोषक साथीले भनिसक्नु भएको छ, हामीले जबरजस्ती चन्दा असुल्ने, मान्छेहरूलाई प्रेसरमा पार्ने, धम्की दिने कोही काम गरेका छैनौँ। तपाईँहरूलाई त्यस्तो रेकर्ड छ, प्रमाण छ भने हाम्रा नाममा गर्ने कतिपय गतिविधिहरू बाहिरी मान्छेहरूले पनि गरिराखेको हामीले पनि सुनेका छौँ। त्यसैले हाम्रो प्रतिबद्धता के हो भने हामी कसैसँग त्यस्तो काम हामी कदापि गर्ने छैनौँ, गरेका पनि छैनौँ र त्यो गरेर एउटा विद्यार्थी सङ्गठनले आफ्नो भूमिका निर्वाह गर्न पनि सक्दैन। लाखौँ रुपियाँ र करोडौँ रुपियाँको धन्दामा लागेको विद्यार्थी सङ्गठनले साँच्चै विद्यार्थीहरू हकहितमा, शिक्षाको हकहितमा कहिले पनि काम गर्न सक्दैन, बाहिर जेसुकै भनोस्। त्यस कारणले गर्दा हामीले त्यो लिएका छैनौँ। पत्रकार साथीहरूलाई म अपिल गर्न चाहन्छु, यदि त्यस्तो हाम्रो नाममा, हाम्रो सङ्गठनको नाममा त्यस्तो कहीँबाट छ भने तपाईँले सिधा उजुरी गर्न सक्नुहुन्छ। हामीलाई मात्रै होइन, तपाईँले सम्बन्धित निकायमा पनि त्यो कुराहरू जानकारी गराउन सक्नुहुन्छ। यो कुरा म स्पष्ट पार्न चाहन्छु। अर्को कुरा, हामीले गर्ने शैक्षिक हडतालहरूको सन्दर्भमा पनि पत्रकारहरूको, अभिभावकहरूको, मानवाधिकारवादीहरूको, बाहरका साथीहरूको जिज्ञासा छ। त्यसमा यहाँ हामीले उल्लेख पनि गरेका छौँ, विषयलाई लिखित रूपमै हामीले भनेका छौँ। यो कुराहरूमा हामी जिम्मेवार बन्छौँ। तर सरकारले हामीलाई बन्द गर्ने, हडताल गर्ने र त्यसपछि चाहिँ नि शैक्षिक संस्थाहरूलाई ठप्प पार्ने खालको वातावरण सिर्जना गर्नु भएन। यदि हाम्रा साथीहरूलाई गिरफ्तार नगर्ने हो भने, हामीहरूले उठाएका शान्तिपूर्ण आवाजहरूलाई दमन नगर्ने हो भने सायदै हामी त्यस्ता उपायहरू अपनाउँछौँ। हामीले नजानेर नबुझेर त्यो गरेका होइनौँ, तर हामीसँग पनि विकल्प छैन। त्यो कुरा तपाईँ साथीहरूले बुझ्नुपर्छ र आगामी दिनमा सरकार नै सबभन्दा जिम्मेवारीपूर्ण तरिकाले अगाडि बढ्यो भने हामी यो विचारमा, यो कुरामा तपाईँहरूले दिनुभएका सल्लाह सुझावहरूमा पक्कै पनि हाम्रो सङ्गठन, केन्द्रीय समिति, जिल्ला समितिहरू, सबै समितिहरू जिम्मेवार भएर चाहिँ प्रस्तुत हुन्छौँ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र यो पत्रकार सम्मेलनमा तपाईँहरू जो उपस्थित हुनुभएको छ, तपाईँ पत्रकारहरू सबै साथीहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। तपाईँहरूले पनि हाम्रो सङ्गठनमाथि जुन प्रकारको व्यवहार अहिले सरकारको तर्फबाट भएको छ, यद्यपि त्यो कुरा अब क्रमशः हामी कम गर्छौँ भन्ने उहाँहरूको प्रतिबद्धता पनि हामीले कता कता सुन्न आएको छ। त्यस्तो हो भने हामी पनि जिम्मेवार ढङ्गले प्रस्तुत हुनेछौँ र नेपालको शिक्षा क्षेत्रमा देखिएका तमाम विकृति र विसङ्गतिहरूको विरुद्ध चाहिँ लड्ने, सङ्घर्ष गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र तपाईँ सबै पत्रकार साथीहरू र उपस्थित सबै मित्रहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यो पत्रकार सम्मेलनमा अझै पनि हिरासतभित्र रहने, जेलभित्र रहने हाम्रा सबै प्रिय कमरेडहरूलाई हामी विशेष स्मरण गर्न चाहन्छौँ र उहाँहरूको छिटोभन्दा छिटो रिहाईको माग पनि गर्न चाहन्छौँ। मानवाधिकारवादी बारका अधिवक्ता साथीहरू सबैलाई पनि उहाँहरूको रिहाईको लागि उचित पहल गरिदिनु हुन तपाईँ पत्रकार साथीहरू सबैलाई चाहिँ विशेष अपिल पनि गर्न चाहन्छु। पत्रकार सम्मेलनमा उपस्थित तपाईँ सबै साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र यो पत्रकार सम्मेलन यही समापन भएको घोषणा गर्छु। धन्यवाद।